राजेन्द्र भाइ, उपस्थित सम्पूर्ण महानुभावहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक हार्दिक नमस्कार। यहाँ अघिदेखि हाम्रा आदरणीय व्यक्तित्वहरूले ह्याप्पी होली भन्नुभयो, तर मेरो चाहिँ फागु पूर्णिमा है, ह्याप्पी फागु पूर्णिमा। दुईजना तुर्पे हानेकाहरूले होलीको दिनमा पनि तिहार सम्झेछन् र बेलुकाबाट देउसी खेल्न सुरु गर्छन्। बेलुका 7 बजेबाट होलीको दिनमा पनि एउटाले भट्याउने अर्कोले देउसी रे भन्ने। ए भन्न भने भाइ होइन, को बितेर उहाँ गरे है क्या? बेलुका 7 बजेबाट दुईटा तुर्पे हानेकाले होलीको दिनमा पनि तिहार भन्ठानेर देउसी खेल्न सुरु गरेछन् है 7 बजेबाट। ए भन भने भाइ हो, हाम्रो ठुलो बुवा पनि आउनु भएको छ ढोल्नु भयो। ए भन भने भाइ हो, ए राम्रो रे भएन, ए स्वर मिले भएन, ए राम्रो रे भएन। होइन घरमा मान्छे छैन नि कि क्या हो? हल्ला गर्नु हुँदैन, मान्छे निक्लिन्छन्, भट्ट्याउँदै जानुपर्छ। भट्टा भइरे भट्टा। रातिको 11 बज्यो मान्छे निक्लिँदैनन्, भट्टाउने क्रम जारी छ। ए भन भने भाइ हो, ए राम्रो रे भन, ए शर्मिलाई भन, ए राम्रो रे भन, ए शर्मिलाई भन। होइन घरमा मान्छे छैनन् कि क्या हो? भट्टाउन चाहिँ छोड्नु हुँदैन, मान्छे निक्लिन्छन्, भट्टाउने काम भट्टाइर बाबु भट्टाइर। राति 3 बज्यो निन्द्राका सुरमा भट्टाइरहेछन्, घरबाट मान्छे निक्लिँदैन। ए भन भन भाइ हो, देउसी ए स्वर मिलाई भन, देउसी ए राम्रो रे भन, देउसी। होइन घरमा मान्छे छैनन् कि क्या हो? मान्छे छन्, भट्टाउन पुगेन क्या, अझै भट्टाइन भन भन भाइ हो। बिहान छ्याङ्ग उज्यालो भयो, भट्टाइरहेछन्, मान्छे निक्लिया छैनन्। ए भन भन भाइ हो, देउसी ए राम्रो रे भन भनिहाल्यो नि। होइन के भयो, घर भनेर देउसी खेलेको त गुफा पो परेछ यार। अन्त्यमा यहाँहरू सबैको होली यस्तै खुसियालीको होली होस्। देशमा राजनीतिक अस्थिरता थियो, स्थिर राजनीति सुरु भएको छ। सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। हरेक नेपालीले यसरी नै हाँसी खुसी सद्भावको होली मनाउने अवसर सधैँभरि प्राप्त भइरहोस्। सधैँभरि हरेक नेपालीको जिन्दगीमा खुसी नै खुसी छाओस्। अन्त्यमा नेपाल टेलिभिजन मार्फत र रेडियो अडियो मार्फत मलाई सुनेर हेर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हाम्रा हरेक कलाकारिताका कामहरूलाई र हामीले गरेका सामाजिक कामलाई पनि यसरी नै माया गरिदिनुहोस् भन्ने आग्रह अनुरोध गर्दै अन्त्यमा रेडियो अडियो परिवारलाई विशेष विशेष धन्यवाद। र शत्रु गते आदरणीय दाई किरण केसी एउटा युवाले बनाएको चलचित्र भर्खर 60 पुगेर 61मा प्रवेश गर्दै हुनुहुन्छ। उहाँ सानै उमेरमा यत्रो कोसिस गर्नु भएको छ, उहाँलाई पनि अग्रिम बधाई शुभकामना भन्दै जय होली, जय शत्रु गते। धन्यवाद।